परमेश्वरलाई धन्यवाद। येशू ख्रीष्टको नाउँमा सम्पूर्ण आदरणीय जनहरूलाई जय मसीह। र आज म येशू ख्रीष्ट यो संसारमा सबै मानव जातिको निम्ति बलिदान हुन आउनुभएको अवसर अथवा गुड फ्राइडे, असल शुक्रबार भनेर भनिन्छ। असल शुक्रबार भनेको संसारका सबै मानव जातिको उद्धारको निम्ति येशू ख्रीष्ट बलिदान हुनलाई आउनुभएको दिन। र येशू संसारमा किन आउनुभयो भन्ने विषयमा म अलिकति यहाँहरूका माझमा प्रकाश पार्न गइरहेको छु। बाइबल धर्मशास्त्रमा यसरी उल्लेख गरिएको छ, परमेश्वरले संसारलाई एउटा सुन्दर संसार बनाउनु भयो, अति सुन्दर बनाउनु भयो र त्यसलाई आशिष दिनुभयो। अति सुन्दर बनाएर त्यसलाई आशिष दिनुभयो र मानिसलाई आशिष दिनुभयो भनेर उत्पत्तिको पुस्तक, बाइबल धर्मशास्त्र उत्पत्तिको पुस्तक 1 अध्यायको 28 पदमा हामी पढ्न पाउँछौँ। म यहाँहरूको माझमा थोरै वचनको खण्ड पढ्ने कोसिस गर्दछु। उत्पत्तिको पुस्तक 1:28 यसरी लेखिएको छ, परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। तब परमेश्वरले भन्नुभयो, हेर, म तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोट र फलमा नै बिउ हुने सबै फलका रुखहरू दिन्छु। ती तिमीहरूलाई आहारको निम्ति हुनेछ। र पृथ्वीको हरेक पशु, आकाशको हरेक पन्छी र जमिनमा चलहल गर्ने हरेक जन्तु, हरेक प्राणी जसमा जीवन छ, तिनीहरूका आहारको निम्ति म हरिया वनस्पति दिन्छु। तब त्यस्तै भयो। आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो, त्यो साह्रै राम्रो थियो। साँझ पर्यो र बिहान भयो, छैटौँ दिन। परमेश्वरले असल एउटा सुन्दर संसार बनाउनु भयो र यो सुन्दर संसारलाई मानिसको अनाज्ञाकारिता, पाप र श्रापले गर्दा यो सुन्दर संसारलाई भताभुङ्ग बनायो। एउटा परमेश्वरले असल योजना बनाउनु भएको थियो, सुन्दर योजना बनाउनु भएको थियो, सुन्दर संसार बनाउनु भएको थियो र यो संसारलाई भताभिङ्ग बनायो। यो कारण मानिसको अनाज्ञाकारिता, पापले गर्दा परमेश्वरको योजनाको विरुद्धमा अनि भताभुङ्ग भयो। पापले गर्दा यो संसार भताभुङ्ग भयो। पापले मृत्यु ल्यायो। रोमी 3:23 भन्छ, पापको ज्याला मृत्यु, हैन? सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् भनेर रोमीको पुस्तकले भन्छ। र पापले मृत्यु ल्यायो र पापले परमेश्वरसँगको सम्बन्ध बिगार्यो। उत्पत्तिको पुस्तक 6:5 र 6 मा हामीले पढ्यौँ भने त्यहाँनिर म पढ्न चाहेँ यहाँहरूको माझमा बाइबलको खण्डबाट। 6 मा यसरी लेखिएको छ, 5 मा, पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारहरूको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। पृथ्वीमा मानिसहरूलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। परमप्रभुले एउटा सुन्दर परिकल्पना गरेर स्वर्ग र यो संसारलाई बनाउनु भयो र मानिसको पापले गर्दा परमेश्वरको योजनालाई भताभिङ्ग बनायो र परमेश्वर साह्रै दुखी हुनुभयो। उहाँको मनमा साह्रै दुःख लाग्यो। त्यसकारण अनि परमेश्वरले यो संसारलाई, परमेश्वरको योजनालाई मानिसको पापले तोडफोड गरेर यो संसारलाई भताभुङ्ग बनाइदियो। र यो टुक्रिएको संसार, भत्किएको संसारलाई फेरि पुनर्स्थापना गर्नको लागि परमेश्वरले एउटा सुन्दर योजना बनाउनु भयो र परमेश्वरले फेरि बिग्रिएको सम्बन्धलाई पुनर्स्थापना गर्नुको लागि परमेश्वरले एउटा योजना बनाउनु भयो। पापको ज्याला तिर्नलाई एउटा बलिदानको आवश्यकता थियो। त्यो बलिदान सिद्ध बलिदानको आवश्यकता थियो। त्यो सिद्ध बलिदान हुनुको निम्ति कुनै पनि पशुको बलिदान र अर्को कुनै पनि वस्तुको बलिदानले मानिसहरूको पाप क्षमा हुन सक्ने थिएन र मानिसको पाप क्षमा गर्नको लागि एउटा सिद्ध बलिदानको आवश्यकता थियो। त्यो सिद्ध बलिदान अरू कुनै पनि थोक नपाएको कारणले परमेश्वर यो संसारमा मानव बनेर आउनुभयो र उहाँ मानिस बनेर यो संसारमा आउनुभयो। परमेश्वर मानिस बनेर यो संसारमा आउनुभयो र उहाँ यो संसारमा बलिदानको निम्ति तयार हुनुभयो। परमेश्वर येशू ख्रीष्ट, परमेश्वर मानव अवतार भएर येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभयो र सबैको पापको ज्याला तिर्नलाई उहाँ क्रुसमा बलिदान हुनुभयो। अब तोडिएको संसार, पाप, अनाज्ञाकारिता, शराब र बिग्रिएको सम्बन्धलाई फेरि पुनर्स्थापना गर्नलाई सिद्ध बलिदानको आवश्यकता थियो। त्यो सिद्ध बलिदान येशूको बलिदानले मात्रै त्यो पुनर्स्थापनालाई गर्न सक्थ्यो। र अब परमेश्वरको येशू ख्रीष्टको रगतले नै मानिसहरूको पापलाई क्षमा गर्न सक्ने भएका हुनाले र मानिस अवतार भएर येशू संसारमा आउनुभयो र उहाँ क्रुसमा बलिदान भइकन आफ्नो रगत बगाइकन उहाँले त्यो बिग्रिएको सम्बन्धलाई फेरि पुनर्स्थापना गरिदिनु भयो। र 2000 वर्ष अगाडि येशू ख्रीष्ट सबै मानव जातिको लागि क्रुसमा बलिदान हुनुभयो, मानिसको पापको ज्याला तिरिदिनु भयो। अब मानिसको पापको ज्याला येशू ख्रीष्टले तिरिदिनु भएको छ। मानिस मर्नु पर्ने थियो, मानिसमा मृत्युले राज्य गरेको थियो, पापले राज्य गरेको थियो, श्रापले राज्य गरेको थियो र मानिस नाशमा जानुपर्ने थियो र मानिसले त्यो नरकमा गइकन अनन्तको नरकमा जानुपर्ने थियो मानिस। तर परमेश्वरले मानिसलाई अनुग्रह गर्नुभयो। उहाँको अनुग्रहको कारण परमेश्वरले मानिसको पापको ज्याला तिरिदिनु भएको कारणले मानिसले पाउनुपर्ने दण्ड येशू ख्रीष्टले आफूमाथि लिएर क्रुसमा बलिदान भइकन उहाँले फेरि त्यो बिग्रिएको सम्बन्धलाई पुनर्स्थापना गरिदिनु भयो र पापको ज्याला तिरिदिनु भयो। अब हामीले गर्नुपर्ने काम एउटा बाँकी छ। हामीले के काम गर्नुपर्छ भन्दा हाम्रो पापको बोझालाई, हाम्रो श्रापको बोझालाई, हामी अनाज्ञाकारितालाई हामी येशूको चरणमा लिएर जानुपर्छ। अनि हामी जब येशूको चरणमा जान्छौँ र येशूसँग हाम्रो पाप र अनाज्ञाकारितालाई हामी येशूलाई दिनुपर्छ र येशूको अनुग्रह र शान्ति र उहाँको अनन्त जीवन हामीले आफूमा ल्याउनुपर्छ। जब हामी येशू कहाँ जान्छौँ, येशू प्रभुले हाम्रो पापको बोझा लगिदिनुहुन्छ र हामीलाई फेरि पुनर्स्थापना गरिकन हाम्रो पापको बोझा उहाँले लिएर हामीलाई शान्ति, अनन्त जीवन र खुसी र फेरि सुन्दर योजना, सुन्दर संसारमा मानिसहरूलाई सुन्दर बनाउनका निम्ति येशू ख्रीष्ट बलिदान हुनुभएको कुरा हामीले बुझ्नुपर्ने कुरा छ। तर हाम्रो पापको भार येशूले लिनुहुन्छ र उहाँले हामीलाई आफ्नो शान्ति र अनन्त जीवन दिनुहुन्छ। यसकारण हामी जब येशू कहाँ जान्छौँ, हाम्रो बिग्रिएको सम्बन्ध फेरि येशूमा त्यो क्रुसको बलिदानले परमेश्वर र मानिसको बीचको जुन दूरी थियो, जुन बिग्रिएको सम्बन्ध थियो, जुन भत्किएको संसार थियो, त्यसलाई फेरि पुनर्स्थापना गर्नका निम्ति परमेश्वरले हामीलाई पुनर्मिलापको योजना ल्याउनु भएको छ। त्यो क्रुसको बलिदानद्वारा हामीलाई परमेश्वरसँग पुनर्स्थापना गरिदिनु भएको छ। यसकारण हामी सबै मानव जातिले बुझ्नुपर्ने कुरा के छ भन्दा कुनै पनि बलिदानले मानिसको पाप क्षमा हुन सक्दैन। पशुको बलिदानले कुनै पनि अन्य कुनै पनि कुराले हाम्रो पापको ज्याला तिर्न सक्ने छैन, पापको क्षमा गर्न सक्ने छैन र त्यो केवल येशू ख्रीष्टले मात्रै त्यो पापको ज्याला तिरिदिनुहुन्छ।
र हाम्रो धर्मकर्मले पनि हाम्रो पापको ज्याला तिर्न सक्दैन। हामी इसाई जीवन, इसाई भएर इसाई धर्म मानेर मात्रै हामीले हाम्रो पापको ज्याला हामी क्षमा पाउन सक्दैनौँ, पापबाट छुटकारा पाउन सक्दैनौँ। कुनै पनि धर्मले हाम्रो पापको ज्याला तिर्न सक्दैन, कुनै पनि धर्मले हामीलाई उद्धार गर्न सक्दैन, इसाई धर्मले पनि हामीलाई उद्धार गर्न सक्दैन। हामीलाई उद्धार गर्नुको निम्ति केवल येशू ख्रीष्टको बलिदानले मात्रै हाम्रो पापको ज्याला तिर्छ र हामीलाई उद्धार गर्न सक्छ। येशू ख्रीष्ट त्यो बलिदान हुनुहुन्छ जसले सबै मानव जातिको पाप र श्राप मेटाउनलाई यो संसारमा आउनुभयो। उहाँ सिद्ध बलिदान हुनुहुन्छ। उहाँ यो संसारमा आउनुभयो, बलिदान हुनुभयो। उहाँ क्रुसमा बलिदान भएर उहाँ मर्नुभयो। मरेर मरेको मरे हुनु भएन। उहाँ शुक्रबारको दिन अथवा गुड फ्राइडे अथवा असल शुक्रबार भनेर भनिन्छ। उहाँ शुक्रबारको दिनमा उहाँ क्रुसमा बलिदान हुनुभयो र त्यसपछि शनिबारको दिन पुरै उहाँ चिहानमा रहनुभयो। आइतबारको बिहान झिसमिसेमा उहाँ बौरी उठ्नुभयो अथवा पुनरुत्थान हुनुभयो। उहाँ मृत्युलाई जितेर फेरि पुनरुत्थान हुनुभयो र उहाँ स्वर्गमा आफ्नो स्थानमा जानुभयो, स्वर्ग फर्की जानुभयो र उहाँ स्वर्ग जानुभएको छ। सबै मानव जातिको पाप र श्रापलाई मेटाएर उहाँ फेरि स्वर्ग जानुभएको छ र उहाँले भन्नुभएको छ, म फेरि फर्केर आउनेछु। अनि येशू ख्रीष्ट जब उहाँ पुनरुत्थान हुनुभयो, बिहान आइतबारको दिन उहाँ बौरी उठ्नुभयो। बौरी उठिसकेपछि उहाँ 40 दिनसम्म यो संसारमा रहनुभयो र आफ्ना चेलाहरूसँग उहाँ भेटघाट गर्नुभयो र उहाँले यो एउटा प्रतिज्ञा गर्नुभयो, म फेरि फर्केर आउनेछु भनेर। र चेलाहरूले सोध्नुभयो, प्रभु तपाईँ कहिले फर्केर आउनुहुन्छ? अनि येशूले भन्नुभयो, म फेरि फर्केर आउनेछु। अनि चेलाहरूले सोधे, तपाईँ आउनुहुन्छ र यो जगतमा के चिन्हहरू हुनेछन्? येशूले भन्नुभयो, हेर, जातिको विरुद्ध जाति उठ्नेछ, राज्यको विरुद्ध राज्य उठ्नेछ, ठाउँ ठाउँमा भुइँचालो जानेछ, रूढी अनिकालहरू पर्नेछन्, समुद्रका छालको गर्जनहरूले मानिसहरू व्याकुल हुनेछन् र धेरै तिमीहरू सबै जातिमध्ये तिमीहरूलाई सबै जातिले घृणा गर्नेछन् र तिमीहरूले धेरै जातिहरूले ठेस खानेछन् र अन्तसम्म स्थिर रहनेले अनन्त जीवन पाउनेछ भनेर येशू ख्रीष्टले आउने दिनको पनि प्रतिज्ञा गर्नुभएको छ। र उहाँ आफ्ना 12 चेलाहरूसँग र 120 जना भनेर भन्दछ बाइबलले, त्यहाँ त्यो सङ्ख्यामा त्यहाँ चेलाहरूको बिचमा उहाँ उभो उभो उचालिनु भयो र उहाँ फेरि फर्केर आउने प्रतिज्ञा गर्नुभएको छ। र येशू ख्रीष्ट फेरि फर्केर आउँदा उहाँ अहिले चाहिँ उहाँ यो बलिदानको रूपमा आउनुभयो। उहाँ बलिदान भएर पापको ज्याला तिर्नलाई आउनुभयो। मानिसलाई पाप र नरक र श्रापबाट फर्काएर फेरि परमेश्वरसँग बिग्रेको सम्बन्ध पुनर्स्थापना गर्न र मानिसलाई स्वर्ग लैजानका निम्ति उहाँ यो संसारमा आउनुभयो। अब फेरि आउनुहुनेछ। अब त्यति बेला अनुग्रह हुने छैन। त्यति बेला चाहिँ न्याय आसनमा बस्नुहुनेछ। उहाँले न्याय गर्नुहुनेछ र न्यायमा जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाइँदैन त्यसलाई चाहिँ दोस्रो मृत्युमा फाल्नुहुनेछ। उहाँले भन्नुभएको छ, मृत्यु र पाताल अग्निकुण्डमा फालियो, जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाइएन तिनीहरू चाहिँ अग्निकुण्डमा फालियो भनेर प्रकाशको 20 अध्यायको 11 पददेखि तल हामीले पढ्यौँ भने त्यहाँनिर पाउँदछौँ, त्यहाँ मृत्यु र पाताल अग्निकुण्डमा फालियो भनेर। यसकारणले हामीलाई यो समय छ अहिले, हामीले आफ्नो जीवनलाई पश्चाताप गरिकन आफ्ना पाप र श्रापलाई येशूको चरणमा लिएर गएर हाम्रो पाप श्रापलाई येशूमा समर्पण गरेर उहाँको शान्ति, उहाँको अनुग्रह, उहाँको अनन्त जीवन आफूमा ल्याउनका निम्ति हामीले येशूसँग भेट गर्नुपर्छ। जब हामी येशूलाई भेट्छौँ तब हाम्रो पाप र श्रापहरू अनि मेटिन्छ र हामी अनन्त जीवन प्राप्त गर्दछौँ। धन्यवाद छ। आजको वचनको खण्डमा परमेश्वरले आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।